मिक्स गर्दा धेरै भयो अहिले पनि यो मिक्स गर्दाखेरि चाहिँ मिक्सिङ गर्दाखेरि चाहिँ हाइटबाट स्लो गर्ने, हाइटमा लैजाने। खुट्टा बनाउने बेलामा चाहिँ के हुनु पर्यो, खुट्टा बनाउने बेलामा चाहिँ यो ढल्केकै हुनुपर्छ, ढल्केकै हुनुपर्छ। र यो दुईटा जुन लाइन छ, बिचको लाइन छ, त्योभन्दा अलिकति तल यो नाकले, यो यसको चुच्चोले यो मिल्कको सर्फेसमा, मिल्कको सतहमा छोला जस्तै गरेर जाने। अब फास्ट गर्ने, अब फास्ट गर्ने, अनि त्यसपछि माथि उठाउने अनि अगाडि मिक्स गर्ने बेलामा यसरी समातेर सकिँदैन नि। मिक्स गर्ने बेलामा, स्टिमिङ गर्नुपर्ने बेलामा चाहिँ यसलाई हल्लिनै दिन हुँदैन, यसलाई हल्लिन दिनु भएन र यसलाई एकदम बेसकन च्याप्नु पर्यो। तर अब मिक्स गर्ने खुट्टा बनाउने बेलामा अब यसलाई लुलो छोड्नु पर्यो, लुलो छोड्नु पर्यो, कन्ट्रोलमा हुनु पर्यो, तर लुलो हुनु एकदम टपक्क होइन। अब लुलो यो हात पुरै आफ्नो कन्ट्रोलमा हुनु। त्यसो भएको हुनाले जापानिजहरूले सिसा कलम समाउने तरिका यो भयो भने अब यो कलमले लेखिन्छ यस्तो। कलम कसरी समाउँछ? तपाईँ कलम समाउनुहोस् त, कलम कसरी समाउँछ? कलम लेख्नलाई हो बस। स्टेप्सहरू याद छ कि छैन? याद छ तपाईँलाई?
दुधमा सेन्टरमा राख्ने, त्यसपछि गएर फेरि सेन्टरमा राखेर त्यसपछि गएर खोल्ने, खोलिसकेपछि अनि फेरि तातो भइसकेपछि बन्द गरेर पुछ्ने, अफ गर्ने, अनि त्यसपछि तपाईँको सफा गर्ने, त्यसपछि राख्ने।
तपाईँलाई पिज्जा समाउने तरिका कस्तो हो, कसरी पिज्जा समाउने रहेछ है।
याद छ।
त्यसपछि आएर यो जमिनको सर्फेसमा, यो फ्ल्याट सर्फेसमा बराबरी हुनुपर्ने रहेछ। मैले अझै पनि कति साथीहरू देखिराखेको छु, यस्तो यसो ढल्काउनुहुन्छ, यता ढल्काएको छ, यता ढल्काएको छ, जमिनसँग सिधा हुनु पऱ्यो। अनि स्टिम वान यसको सिधा, यसको सिधा, यो चुच्चोको सिधा, यो चुच्चोको सिधा, सिधा जानु पऱ्यो। अनि आधी भइसकेपछि रोक्ने, अनि सेन्टरमा हाल्ने, सेन्टरमा यो जोड्ने, अब तल लैजाने, यहाँ तल लैजाने, यहाँ सिधा हाल्ने, सिधा फास्ट।